साउथ कोरिया, यस साउथ कोरियाको बारेमा सोचिरहँदाखेरि हामीले के के रिसर्च गर्यौँ त? किनभने भिजा सक्सेसलाई मात्र केआइसीले कहिले पनि सफलता मान्दैन। सक्सेस भइसकिसके पछाडिको रोड म्याप र त्यो रोड म्याप फलो गर्दाखेरि विद्यार्थीले अचिभ गर्ने आउटकम र जुन आउटकम अचिभ गरिन्छ नि, त्यो आउटकम अचिभ गर्नको लागि गरिने मेहनत, विद्यार्थीले गर्ने मेहनत, विद्यार्थीले खर्च गर्ने आर्थिक, ती कुरा महत्त्वपूर्ण हुन्छ। त्यसको लागि महिनौ हामीले रिसर्च गर्यौँ। कोरियन युनिभर्सिटीका क्याटेगोरीहरू छुट्यायौँ। विशिष्ट युनिभर्सिटीहरू, एभरेज युनिभर्सिटीहरू, नेसनल युनिभर्सिटीहरू, प्राइभेट युनिभर्सिटीहरू, नेसनल युनिभर्सिटीमा पनि हाई ऱ्याङ्क्ड युनिभर्सिटीहरू, एभरेज ऱ्याङ्क्ड युनिभर्सिटीहरू, तिनीहरूले प्रदान गर्ने कोर्सेसहरू र त्यो कोर्सहरूमा एडमिसन पाउनको लागि के कस्ता कामहरू विद्यार्थीहरूले गर्नुपर्छ। नेसनल युनिभर्सिटीमा पढ्नको लागि विद्यार्थीहरूले झन्डै झन्डै 9 घन्टाको कन्टिन्युस एक्जाम अटेन्ड गर्नुपर्ने रहेछ। तर किन अन्तर्राष्ट्रिय विद्यार्थीहरू चाहिँ कोरियाले खोजिरहेको छ हो, त्यसको बारेमा हामीले पूर्ण रूपमा रिसर्च गर्यौँ। एजिङ पपुलेसन, जसले गर्दाखेरि यङ पपुलेसन डिक्लाइन भइरहेको अवस्था हामीले थाहा पायौँ। कोरियामा ब्राइट एन्ड ब्राइटेस्ट विद्यार्थीहरू ल्याएर ती विद्यार्थीहरूलाई राम्रो शिक्षा दिने, ती विद्यार्थीहरूले काम गर्ने अवसर पाउने र भविष्यमा ती विद्यार्थीहरू कोरियामा नै सेटल हुन चाह्यो भने त्यसको पनि बाटो खुल्ने कुरा हामीले पत्ता लगायौँ। त्यस पछाडि कोरियामा गएका हाम्रा नेपाली विद्यार्थीहरू जो पढिरहेका छन्, ती विद्यार्थीहरूसँग हामीले भर्चुअली कुरा गर्यौँ, उनीहरूका फिडब्याकहरू लियौँ। कतिपय युनिभर्सिटीमा नेपाली प्रतिनिधिहरूले नेपाली विद्यार्थीहरूलाई कोरियन युनिभर्सिटीमा लानको लागि सहजीकरण गरेको पनि हामीले पायौँ। ती प्रतिनिधिहरूसँग पनि हामीले कुरा गर्यौँ र कति हाम्रा कोरिया पढेका कोरियन अलुमनाईहरू नेपालमा खोज्यौँ, ती कोरियन अलुमनाईहरूसँग पनि हामीले छलफल गर्यौँ। त्यहाँको कल्चरको बारेमा, एजुकेसनको बारेमा, भाषाको बारेमा, भ्यालु अफ एडुकेसनको बारेमा हामीले गहन छलफल गर्यौँ। त्यस पछाडि युनिभर्सिटीका प्रतिनिधिहरूलाई भर्चुअल्ली भेट्यौँ र प्रतिनिधिहरूलाई नेपालमै पनि भेट्यौँ। अनि सबै कुरा तय भइसके पछाडि ल अब विद्यार्थीहरूलाई हामीले कोरिया पठाउन सक्छौँ र पठाउँदाखेरि भिजा लाउनु ठुलो कुरो थिएन, त्यही कारणले भिजा पछाडिका वर्क फ्लोहरू हामीले तयार गर्यौँ। त्यो भिजा पछाडिका वर्क फ्लोहरू तयार गरिरहँदाखेरि कहाँ कहाँ हाम्रो कस्तो कस्तो इनपुट आवश्यक रहन्छ त्यो हामीले सेट गर्यौँ, जुन म तपाईँलाई अब भन्न गइरहेको छु। विद्यार्थीलाई के चाहिँदो रहेछ त भन्दा सही करियर काउन्सिलिङ। हाम्रा मल्टिडेस्टिनेसन काउन्सिलरहरूले विद्यार्थीहरू जो साउथ कोरिया पढ्न जान्छु भनेर तय गरे अथवा जो विद्यार्थी विदेश पढ्न जाने तर गन्तव्य तय गरेका छैनन्, जो विद्यार्थी अन्य इङ्ग्लिस स्पिकिङ कन्ट्री अप्लाई गरेका छन्, ती विद्यार्थीहरूको जुन भिजा आउटकम नेगेटिभ आएको छ, जो विद्यार्थीहरूसँग लगभग 2 देखि 3 वर्षसम्मको प्लस 2 पछाडिको ग्याप छ अथवा ब्याचलर पछाडि 4-5 वर्षको ग्याप छ, ती विद्यार्थीहरू, जो विद्यार्थी जेहेन्दार छन् तर आर्थिक रूपमा अफोर्ड गर्न सक्ने पोजिसनमा छैनन्, जो विद्यार्थीहरूको एकाडेमिक जिपिएस साह्रै राम्रो छ र आइएलटिएसमा निकै राम्रो स्कोर लिएर आउन सक्न सफल भएका छन् र जो विद्यार्थीहरू क्याटेगोरी 1 कन्ट्रीमा एजुकेसन ग्याप भएको कारणले गर्दाखेरि जानबाट वञ्चित छन्, ती विद्यार्थीहरू हाम्रो क्याटेगोरीमा पढ्न सफल भए। त्यस पछाडि हाम्रा काउन्सिलरले गर्न थाल्नुभयो करियर काउन्सिलिङ। उहाँहरूको एकाडेमिक, इङ्ग्लिस र फाइनेन्सियल प्रोफाइलको आधारमा विद्यार्थीले चाहेको कोर्स, चाहेको लोकेसन हामीले काउन्सिलिङ गर्न थाल्यौँ। हामीले क्याटेगोरी छुट्यायौँ। हामी मात्र नेसनल युनिभर्सिटीमा विद्यार्थीहरूलाई पठाउँछौँ, किनभने यदि नेसनल युनिभर्सिटीमा विद्यार्थीलाई पठायौँ भने जुन हामीले एजुकेसन, करियर र माइग्रेसन भन्ने वर्क फ्लो बनाएको छौँ नि, त्यो परिपूर्ति गर्नको लागि हामीलाई सहज लाग्यो। काउन्सिलरले त के काउन्सिलिङ गर्यो त भन्दाखेरि करियर काउन्सिलिङ। अब त्यहाँनिर त्यसले के दिने भयो त भन्दाखेरि स्टडीको सुनिश्चितता, तर त्यतिले मात्र पुगेको छैन नि त। मैले त्यहाँ वर्क र सेटलमेन्टको पनि कुरा गरेको छु। अब वर्क एन्ड सेटलमेन्टको लागि के गर्ने त? हामीले डिपार्टमेन्ट खडा गर्यौँ। डिपार्टमेन्टमा के गर्यौँ भन्दाखेरि त्यस्ता एक्सपिरियन्स टिम मेम्बर हामीले खडा गर्यौँ जसको काम थियो वर्क भन्ने बित्तिकै के हो त भन्दाखेरि सोसाइटीमा इङ्गेज हुनु पर्यो, बाहिर निस्किएर भाषासँग सम्बन्धित ज्ञान आर्जन गर्नु पर्यो र मलाई जब चाहियो भनेर बोल्न सक्ने क्षमता अभिवृद्धि गर्नु पर्यो। तर कोरिया के छ त भन्दा इभन दो हामीले नेसनल युनिभर्सिटीमा इङ्ग्लिस मिडियममा पढ्न पठाउन खोजिरहेका छौँ, तर काम गर्नको लागि र लोकल कम्युनिटीमा एडजस्ट हुनको लागि के चाहिन्छ त भन्दा भाषा, र त्यहाँको अफिसियल ल्याङ्ग्वेज त इङ्ग्लिस होइन, सो कोरियन ल्याङ्ग्वेज भनेपछि कोरियन ल्याङ्ग्वेजमा पारङ्गत हासिल गरेका हामीले टिचरहरू तयार गऱ्यौँ। त्यस पछाडि अब वर्क भनिसके पछाडि ह्यान्ड्स अन एक्सपिरियन्स पनि त सेयर गर्नु पर्यो नि, काम कस्तो कस्तो ठाउँमा खोज्ने त, अनि कल्चरल एक्सपिरियन्स कस्तो हुन आवश्यक रहन्छ त, त्यहीँ बसेको मान्छेले जति सहज तरिकाले अरू कसले भन्न सक्छ त। त्यो कारणले मोर देन 10 इयर्स एक्सपिरियन्स भएका एक्सपर्ट, कोरियामा काम गरेका अथवा कोरियासँग सम्बन्धित राम्रोसँग बुझेका व्यक्तिको हामीले टिम बनायौँ। उनीहरूको मात्र के थियो भने जुन दिन एजुकेसन लिन्छु र केआइसीबाट प्रोसेस गर्छु भनेर विद्यार्थीले तय गर्छ नि, त्यस पछाडि सुरुदेखि भिजा नलागिन्जेलसम्म रहेको बिचको जुन समय छ नि, त्यो बेलामा भाषाको ज्ञान, काम गर्न र काम गर्दै गर्दै आफ्नो प्रोफाइल यानि कि आफ्नो सिभीमा भ्यालु एड गर्न के के गर्नु पर्दछ हो, त्यसको काउन्सिलिङ हामीले स्टार्ट गर्यौँ। एकाडेमिक र इङ्ग्लिस सहित आउँथे कोही विद्यार्थीहरू, कोही विद्यार्थीहरू एकाडेमिक मात्रै, अब इङ्ग्लिस त चाहियो, विद्यार्थीहरू पढ्न थाले आइएलटिएसको क्लास। आइएलटिएसको क्लास सकिने बित्तिकै खुर्र दौडेर ल्याङ्ग्वेजको क्लास पढ्न थाले। ल्याङ्ग्वेजको क्लासमा ल्याङ्ग्वेज मात्र पढाइदिन्थ्यो, त्यहाँको एक्सपिरियन्सको बारेमा पनि जानकारी दिइन्थ्यो। कहिलेकाहीँ गेस्ट लेक्चररलाई पनि बोलायौँ, यानि कि मैले भने नि अघि नै कोरियन अलुमनाईहरूलाई बोलायौँ, उहाँहरूबाट क्लास लियौँ, उहाँको एक्सपिरियन्सहरू सेयर गर्न लायौँ। नयाँ कन्ट्री हो, पढाइ कसरी हुन्छ, अकोमोडेसन कसरी हुन्छ, सिभीहरू कसरी बनाउने, जबको लागि अप्रोच कसरी गर्ने, अनि के के गर्नुहुन्छ के के गर्नुहुन्न र प्राथमिकता के सेट गर्नुपर्छ भन्ने कुराहरू निर्दिष्ट गाइडलाइन्स तयार गर्यौँ। पढाउने काम हुँदैछ र युनिभर्सिटीबाट पनि टाइम एन्ड अगेन विद्यार्थीहरूलाई जानकारी गराउँदै गयौँ र जो अलरेडी साउथ कोरियामा विद्यार्थी जीवन कम्प्लिट गरेर प्रोफेसनल करियरमा अगाडि बढ्नु भएको छ नि, ती प्रोफेसनल्सहरूलाई पनि हामीले भर्चुअली हाम्रा विद्यार्थीलाई कनेक्ट गरायौँ। सो यसरी नै तय हुँदै हुँदै गयो। अनि यतापट्टि हाम्रा ब्याक इन टिमले विद्यार्थीको जुन जे जे नोटरीहरू गर्नुपर्ने हुन्छ, अपोस्टाइलहरू गर्नुपर्ने हुन्छ, जुन देशको सम्बन्धित निकायबाट गर्नुपर्ने, कोरियन एम्बेसीबाट गर्नुपर्ने, अनि फाइनेन्सियल डकुमेन्टेसन बनाउनु पर्ने, कन्डिसनल अफर लेटरको लागि अप्लाई गर्नुपर्ने, अनकन्डिसनल अफर लेटरको लागि गर्नुपर्ने प्रक्रिया, ट्युसन फी तिर्ने प्रक्रियाहरू र भिजाका प्रोसेसहरू हामी गर्दै अगाडि बढ्यौँ। हेर्नुहोस् त, प्यारलली भिजाको काम पनि अगाडि बढिरहेको छ, विद्यार्थीले पढ्ने काम पनि आइएलटिएस गरेर स्कोर ल्याएर एलिजिबल भएर एडमिसनका प्रक्रिया र भिजाको काम अगाडि बढेको छ र विद्यार्थी मजाले ल्याङ्ग्वेज सिकिरहेको छ। एवं प्रकारले हामी गरिरह्यौँ, अगाडि बढिरह्यौँ र भिजाको आउटकम वेट गर्यौँ। पहिलो चरणको भिजा हाम्रो ई भिजा थियो। सबैजना विद्यार्थी जति पनि हामीले प्रोसेस गरेका थियौँ सबैको ई भिजा आयो र विद्यार्थीलाई हामीले सफलताको बधाई पनि दियौँ। तर विद्यार्थीको भिजा लाग्नु मात्र सबै कुरा होइन भनेर हामीले सुरुमै बुझाएका थियौँ। बाटो खुल्यो, के को लागि? स्टडीको लागि, वर्कको लागि, यदि चाहेको खण्डमा सेटलमेन्टको लागि। सेटलमेन्ट भनेको पिआर मात्र होइन, सेटलमेन्ट भनेको प्रोफेसनल फिल्ड तय गर्नु हो। विद्यार्थीले देखेको सपनालाई सफलतामा परिणत गर्न हामी सफल भयौँ। यदि तपाईँ पनि कोरिया पढ्न जान चाहनुहुन्छ भने, र हामीले कोरिया किन चुज गर्यौँ? 20 वर्षको हामीसँग अनुभव छ, विदेश पढ्न जाने कुरा सहज छैन र थोरै पैसाको कुरा पनि होइन। त्यो न्यारेटिभ बोकेको पनि 20 वर्ष भयो, तर जब साउथ कोरिया हाम्रो हातमा आयो नि, त्यो न्यारेटिभ हाम्रो चेन्ज भयो। लगभग 2 लाख रुपियाँ नेपाली पैसामा नेसनल युनिभर्सिटीमा पढ्न सक्ने गरेर हामीले एडमिसन उपलब्ध गराउन सक्यौँ। कतिपय विद्यार्थीहरूलाई त 50% स्कलरसिप, कतिपय विद्यार्थीहरूलाई अकोमोडेसन स्कलरसिप र कतिपय विद्यार्थीहरूलाई 100% सम्म स्कलरसिप, त्यो हामीले म्यानेज गरेको होइन है। यो कुरा पनि म तपाईँलाई प्रष्ट रूपले भन्छु, विद्यार्थीले अचिभ गरेको, हामी मात्र माध्यम बनेका हौँ। माध्यम भनेको के भयो त भन्दा विद्यार्थीको एकाडेमिक जिपिए र आइएलटिएस को स्कोरको आधारमा साउथ कोरियामा स्कलरसिप पाउँछ। तपाईँसँग जति पैसा छ, जुन नेपालमै राम्रो युनिभर्सिटीमा तपाईँ पढ्न खोजिरहनु भएको छ भने त्यति नै पैसाले साउथ कोरियामा गएर तपाईँ पढ्न सक्नुहुन्छ। र केआइसीले हरेक जुन युनिभर्सिटी गर्छ सबै भेटेड युनिभर्सिटी हुन्छ। एजुकेसन र वर्क, एजुकेसनले के दिन्छ त भन्दा नलेज दिन्छ, वर्कले के दिन्छ त स्किल। नलेज र स्किल जोडेपछि मान्छे बन्छ के त प्रोफेसनल। सो मस्ट इनएक्सपेन्सिभ र विदेश पढ्न जान महँगो पैसा खर्च गर्नुपर्छ भन्ने न्यारेटिभलाई डिस्करेज गर्नको लागि र उच्च शिक्षा जो लिन चाहिरहेका छन् नेपाली विद्यार्थीहरूले, त्यसलाई प्रवर्धन गर्नको लागि साउथ कोरिया केआइसीले स्टार्ट गरिसकेको छ र यो हाम्रो सेकेन्ड ब्याच हो। फर्स्ट ब्याचमा गएका विद्यार्थीहरूको निकै राम्रो फिडब्याक थियो।
नमस्ते, मेरो नाम लोकराज देवकोटा। मेरो घर चाहिँ लम्की कैलाली। 10 क्लाससम्म उतै कैलाली पढेको। गाउँघरमा विदेश जाने ट्रेन्ड यस्तो मजाले चलिरहेको थियो, प्रत्येक घरबाट एउटा एउटा व्यक्ति विदेश गइरहेको थियो। मैले पनि त्यही टाइममा डिसाइड गरेँ कि म पनि विदेश जानुपर्छ भनेर। जब मैले 10 क्लास कम्प्लिट गरेँ त्यस लगतै म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मैले दाईहरूसँग बस्ने प्लान गरेँ। उहाँहरूले मलाई नोबेल एकाडेमी पढ्न सजेस्ट गर्नुभयो। म त्यहीँ पढेँ। पढ्दा पढ्दै विदेशको बारेमा धेरै ज्ञानहरू लगिसकेको थिएँ। जब मैले +2 कम्प्लिट गरेँ त्यस लगतै मैले आइल्स क्लास जोइन गर्ने डिसिजन गरेँ। यसो टिकटक हेर्दै थिएँ। टिकटकमा राजन सरले केआइसीले फर्स्ट टाइम कोरियाको लागि अप्लाई गर्दैछ भन्नुभएको थियो। मैले केआइसीमा म्यासेज गरेँ। म्यासेज गरिसकेपछि केआइसीको टिमबाट मलाई यो अफिस भिजिट गर्न भन्नुभयो। त्यसपछि म यहाँ आएँ र केआइसीलाई मैले चिन्ने मौका पाएँ।
हेलो टसिदेले सबैजनालाई, मेरो नाम चाहिँ डोमा शेर्पा हो। अहिले चाहिँ म बौद्धमा बस्छु। +2 पढ्ने बेलामा म र मेरो एउटा मिल्ने साथी थियो र म जहिले पनि हाम्रो विदेश गएर पढ्ने कुरामा मात्रै डिस्कस गर्थ्यौँ। हामीले इच एन्ड एभ्री डे खालि त्यही अब हामी विदेश जाने विदेश जाने भनेर कुरा मात्र गरिरहन्थ्यौँ। अनि तर हामीलाई क्लु चाहिँ केही पनि थिएन कि कुन ठाउँ जाने, के गर्ने, कसरी गर्ने, हामीलाई केही पनि थाहा थिएन। एकजना कजन दाई हुनुहुन्छ, त्यो दाई चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। सो दाईलाई अनि मेरो ड्याडीले भन्नुभयो, दाईलाई सोध न त, दाईले गएको हो, दाईसँग एक्सपिरियन्स नै छ भनेर सोध्नुभयो। सो मैले दाईलाई कल गरेँ अनि दाईलाई भने, दाई यस्तो यस्तो गर्ने भनेको, अब विदेश त जाने, कसरी जाने, कुन ठाउँमा जाने, के गर्ने भनेर दाईलाई सोधेँ। अनि दाईले मलाई भन्नुभयो एउटा कन्सल्टेन्सी छ, म नि त्यहीँबाट गएको, तिमीलाई त्यहाँनिर एकदमै राम्रो गाइड गर्नुहुन्छ, तिमी पनि त्यहीँ जाऊ। सो अनि दाईलाई मैले भने कुन कन्सल्टेन्सी, किनभने हामी त अगाडि नै कति धेरै कन्सल्टेन्सी घुमेर काउन्सिलिङ लिएर बसिसकेको मान्छे हो। अनि सो दाईले मलाई केआइसी रेकमेन्ड गर्नुभयो। अनि मैले मेरो साथीलाई कल गरेँ, साथी ल यो ठाउँ छ अरे, यसरी हुन्छ अरे भनेर। अनि साथीलाई लिएर म तुरुन्तै अफिस भिजिट गर्न आएँ। आइएल्स क्लासको लागि इनरोल गऱ्यौँ, जुन चाहिँ अब स्टडी अब्रोड प्रोसेसको लागि एकदमै धेरै इम्पोर्टेन्ट थियो। अनि त्यो पछि मैले यहाँनिर केआइसी चिनेँ र केआइसीसँग मेरो स्टडी अब्रोडको जर्नी र केआइसीसँगको जर्नी स्टार्ट भयो।
हेलो, म चाहिँ निरज श्रेष्ठ हो र म सूर्यविनायक भक्तपुरमा बस्छु। बाहिर गएर पढ्ने 10 क्लासदेखि नै प्लान बनाइसकेको थिएँ, किनकि म 10 क्लास हुँदा नै मेरो चिन्ने दाइ दिदीहरू बाहिर गएर पढ्ने गरिरहेको थियो र उहाँहरूबाट पनि मैले सुनेको थिएँ कि बाहिर देशमा पढाइ धेरै राम्रो हुन्छ, बाहिर देशमा पढ्यो भने हामीले धेरै नयाँ कुराहरू पनि सिक्न सकिन्छ भनेर। मेरो +2 पनि सक्यो र +2 सकेपछि म रिजल्टको वेटिङमा बसिरहेको थिएँ। +2को रिजल्टपछि मैले मेरो घरमा पनि फ्यामिलीहरूसँग कुरा गरेँ कि मलाई बाहिर गएर पढ्नु छ। प्यारेन्ट्सले पनि भन्नुभयो कि यदि अब बाहिर गएर पढ्ने हो भने केही कन्सल्टेन्सीहरू खोज, बुझ अनि गर्दा हुन्छ भन्नुभयो। त्यसपछि मैले कन्सल्टेन्सीहरू नि धेरै खोजेँ, तर तीमध्ये मलाई त्यति कुनै राम्रो लागेन, किनकि मलाई कन्सल्टेन्सी अलि राम्रो र बेस्ट काउन्सिलिङ गर्ने खालको चाहिएको थिएँ। मैले मेरो एउटा साथीबाट थाहा पाएँ कि ऊ पनि बाहिर जाने प्लान बनाइरहेको छ र उसले अहिले आइएल्स पढिरहेको छ। त्यसैले मैले उसलाई ऊबाट पनि केही इन्फर्मेसन लिन चाहेँ र उसले भने कि ऊ अहिले केआइसीबाट आइएल्स पढिरहेको छ र मैले उसलाई केआइसीको बारेमा धेरै कुरा सोधेँ र उसले पनि केआइसीको फेसिलिटिज राम्रो छ, केआइसीले राम्रो पढाउँछ भन्यो। त्यसको भोलिपल्टै म उसँग बुझ्न पनि आएँ। मैले यहाँ आएर क्लास पनि जोइन गरेँ र यसरी नै मैले केआइसीको बारेमा थाहा पाएँ।
हेलो, म चाहिँ तेजल थापा। म चाहिँ गोर्खाबाट हो, तर म चाहिँ सानैदेखि यहीँ काठमाडौँमै हुर्केको आएर हो। मैले चाहिँ यहीँ नै मेरो सबै एजुकेसन ब्याकग्राउन्डहरू मैले यहीँबाट नै दिएको हो। मलाई चाहिँ सानैदेखि नै बाहिर जाने नै मेरो विचार थियो। अनि त्यही बिचमा चाहिँ मलाई मेरो एकजना साथीले आएर चाहिँ केआइसीको बारेमा भन्यो। ऊ यता अफिसमा आएर भिजिट गरेर काउन्सिलिङहरू एकदमै राम्रो थियो। अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो, तिमीलाई कस्तो लाग्छ एकचोटि तिमी पनि अफिस भिजिट गरेर हेर भन्यो। त्यही दिनमै म अफिस भिजिट गर्न केआइसी आएँ र केआइसीमा आएर सबै कुराहरू बुझेँ। मलाई एकदमै राम्रो लाग्यो यहाँको फेसिलिटिजहरू, अब स्टुडेन्टहरूलाई एकदमै प्रायोरिटी दिनुहुँदो रहेछ। त्यो अनुसारले चाहिँ मैले चाहिँ त्यही दिनमा नै केआइसी जोइन गरेँ। त्यसरी नै मैले केआइसी चिनेर यताको मेरो जर्नी स्टार्ट भयो।
अब हाम्रो सेकेन्ड ब्याच विद्यार्थीहरू जाँदै हुनुहुन्छ र हरेक पल पलका खबर हामी तपाईहरूलाई दिनेछौँ। विद्यार्थी त्यहाँ पुगेको, विद्यार्थीका एक्सपिरियन्सहरू, जसले गर्दाखेरि तपाईलाई South Korea as a study गन्तव्यको रूपमा चुज गर्न सहज हुन्छ। हो, तपाईलाई केही कठिनाइ छ, इङ्ग्लिस त आउँछ, अझ अर्को एउटा ल्याङ्ग्वेज थप्ने र कोरियन ल्याङ्ग्वेज पनि पढ्नुपर्ने रहेछ, नपढ्दा पनि हुन्छ। तर तपाईँको उद्देश्य मात्र हाई क्वालिटी एजुकेसन लिने अनि नेपाल फर्किने हो भने नपढ्दा पनि हुन्छ। तर तपाईँ पढ्न पनि चाहनुहुन्छ, काम पनि गर्न चाहनुहुन्छ, मिल्यो भने सेटल पनि हुन चाहनुहुन्छ भने बेसिक लेभलको त ल्याङ्ग्वेज पढ्नै पर्छ नि। ल्याङ्ग्वेज यहाँ पास गर्नुपर्छ भन्ने छैन, तर बेसिक लेभलको ल्याङ्ग्वेज पढ्नै पर्छ। यो कम्पलसरी होइन, तर यो नपढिकन केआइसीले प्रोसेसै गर्दैन। किन गर्दैन भन्दाखेरि केआइसीले पर देखेको छ। तपाईँले आज देख्नु भएको छ, हामी तपाईँको भोलि हेरेर चाहिँ खुसी हुन चाहन्छौँ। भोलि हेरेर खुसी बन्नको लागि आज दुखी हुनै पर्छ। सो आइएलटिएसका क्लासेसहरू, ल्याङ्ग्वेजका क्लासेसहरू केआइसीका कुनै पनि अफिसेसहरूबाट हामीले सञ्चालन गरिसकेका छौँ र तपाईँले निर्धक्क भएर अगाडि बढ्न सक्नुहुन्छ। चाहे तपाईँ ब्याचलर डिग्री पढ्न जान चाहनुहोस् या मास्टर डिग्री पढ्न जान चाहनुहोस् अथवा पिएचडी लेभलका कोर्सहरू पढ्न जान चाहनुहोस्, जुनसुकै फिल्ड, जुनसुकै लेभल र जुनसुकै फ्याकल्टिज केआइसीले तपाईँलाई एडमिसन प्रक्रिया अगाडि बढाउनको लागि सहजीकरण गर्न सक्छ। अब यो लाग्ला, ओहो कोरिया त सहज रहेछ, म कोरिया जान्छु, ठिक छ। तर कस्तो विद्यार्थीको लागि कोरिया हो र कस्तो विद्यार्थीको लागि कोरिया होइन र हामी कोरियालाई कसरी लिन्छौँ त्यो पनि त बुझ्न आवश्यक रहन्छ नि। कोरिया एउटा जुन सेक्टर फाइनेन्सियली डिप्राइभ थियो, आर्थिक रूपमा सम्पन्न छैन तर एकाडेमिकली राम्रो छ र एजुकेसनलाई लिएर नै म आफ्नो जीवनको करियरलाई स्टार्ट गर्न चाहन्छु भन्ने विद्यार्थीहरूको लागि मात्र हो कोरिया। भन्नुको अर्थ फर्स्टमा पढ्नु पर्यो, भनेको पढ्ने जिम्मेवारी सकाइसकेपछि बचेको टाइममा तपाईँ काम गर्नुहुन्छ, त्यसले पढाइले नलेज दिन्छ, कामले स्किल दिन्छ। पढाइ, काम र फ्युचरमा सेटलमेन्ट। तर यो जुन पाथ छ नि, तपाईँले बिगार्न खोज्नुभयो भने तपाईँ फर्किनुपर्छ। सो जो विद्यार्थी विद्यार्थी बनेर भित्र छिरेर काम गर्ने मात्र उद्देश्य छ तिनको लागि कोरिया होइन। वेल ऱ्याङ्क्ड युनिभर्सिटीहरूले नेपाली विद्यार्थीलाई लिएर जान खोज्दैछ। त्यो कारणले यो मार्केटलाई धमिलो नबनाउनको लागि, कसिङ्गरहरूलाई सफा गर्नको लागि पहिल्यै अभिभावक सजग हुन आवश्यक रहन्छ। मेहनती जेहेन्दार विद्यार्थी, एजुकेसन राम्रो बनाएर म आफ्नो करियरलाई अगाडि बढाउन चाहन्छु भन्ने विद्यार्थीहरूको लागि मात्रै साउथ कोरिया हो। र यदि त्यस्तो विद्यार्थी हुनुहुन्छ र तपाईँ बेस्ट अप्सनको बारेमा छलफल गर्न चाहनुहुन्छ भने र नेक्स्ट सक्सेस स्टोरीको लिस्टमा तपाईँ पर्न चाहनुहुन्छ भने केआइसीका कुनै पनि अफिसमा आएर परामर्श लिन सक्नुहुन्छ। यो सेप्टेम्बर अथवा मार्च इन्टेक, जुनसुकै इन्टेकको लागि पनि केआइसी तपाईँलाई प्रोसेस गर्न तयार छ। चाहे त्यो ई भिजा होस्, कोड भिजा होस् अथवा एमबिसीबाट अप्लाई गर्ने भिजा होस्। मोस्टली हामी इङ्ग्लिस मिडियममा पढ्न जान चाहने विद्यार्थीहरूलाई मात्र प्रोसेस गर्छौँ, तर तपाईँले ल्याङ्ग्वेज बाहिर सिक्नु भएको छ र ल्याङ्ग्वेज प्लस मेन कोर्स पढ्न जान चाहनुहुन्छ भने पनि हामी त्यसमा तपाईँलाई सपोर्ट गर्न सक्छौँ। सो आउने होइन त केआइसी।
Yo, Alice, where you at? KIC. Wow. Yeah. सपना ठुलो छ नि, ठुलो सोचेर हिँडे म नि, कता खोजेर हिँड्ने कति समय लाग्यो मलाई थाहा थियो साथमा केआइसी। सपना ठुलो छ नि, ठुलो सोचेर हिँडे म नि, खोजेर हिँड्ने कति समय लाग्यो मलाई थाहा थियो साथमा केआइसी। केआइसी।